जिम्बु हो। हुन त यो निकै लेकाली भेगमा हुनुपर्ने हो, खास गरिकन मुस्ताङ, मनाङ, तर हामीले यहाँ ल्याएर पनि यसको सदुपयोग गर्न सकिँदो रहेछ। त्यस कारणले यो हाम्रो घरमा बनेको यो चाहिँ जिम्बु हो। अब यसको साथैमा चाहिँ यो चाहिँ स्ट्रबेरी हो यो। अब यसको छेउमा यो गोलभेडा भर्खर रोपेको छ। हाम्रो घरमा सबै कुराको संरक्षण हुन्छ। यो चाहिँ रुद्राक्ष हुन्छ कि भनेर यसो यहाँ लिएर राखेको हो। यसरी हामी गर्दैछौँ। र अब यो चाहिँ कागती, बारी छैन बोट छैन, बारी न बोट बडा बडा ओठ भन्छन् नि, त्यस्तै अब यो छतमा कागती लागेको तै पनि फुल्न मजाले फुलेर पनि फल लागिरहेको छ। यो पोहोर परार पनि निकै मजाले खाइयो यो, अहिले पनि राम्रै होला जस्तो छ यो। र यहाँ चाहिँ यो डल्ले खुर्सानी हो, यो हामी खुर्सानी पनि गर्छौँ। र यो चाहिँ दालचिनी पनि भनिन्छ, हामीले यता सिन्काउली भनिन्छ। र यसको चाहिँ चियापत्ती यताउति मासु मासाङमा हालेर खाने यो बनाएको छ। र अब यी त सबै अब फुर्सदको बेलामा बुढाबुढी भयो अनि यहाँ आयो बनायो। यो चाहिँ पुदिना हो है, यसलाई पुदिना भनिन्छ। यसको चटनी खाइन्छ हामीहरूले। यो पुदिना भयो, अन्य फलफुल त यहाँ भयो। यो बाह्रमासे फुल हो। यो बाह्रमासे फुल चाहिँ भर्खरै यत्तिकै यी फुल्न लगाइरहेको छ यी। अनि यस्तो मौसममा पनि चाहिँ यहाँ यो इन्द्रकमल मजाले फुलिरहेको छ। यी फुलहरू राम्ररी फुलिरहेको छ। र तपाईँहरू चिन्नुहुन्छ, यो सयपत्री फुल भइहाल्यो, तपाईँहरूले यो चिन्नुहुन्छ। यो कृष्णकली भनिन्छ यसलाई, असाध्यै राम्रो फुल हो। हुन त यसलाई चाहिँ हाम्रो बुढीले कृष्णकली भन्न नजानेर कुन्तकली भन्छ, त्यो पनि यहाँ छ है। अब यिनीहरू त जम्मु भइहाल्यो। र यो चाहिँ के हो भने, यो म चिन जाँदाखेरि, चिनबाट फर्केर आउँदाखेरि चिनको यो उसमा के अरे गएको थिएँ म, त्यहाँबाट फर्किँदाखेरि चाहिँ स्याफ्रुबेसीबाट ल्याएको फुल हो यो। यसलाई सुगन्धराज अथवा सगुन्धरा भनिन्छ, यसलाई सगुन्धरा फुल हो यो, फुल्न लगाइरहेको छ यो पनि। अब यो त तपाईँहरू चिनिहाल्नुहुन्छ, यो फापर हो। फापर यहाँ हामीले सधैँ यही घरको फापर खाइन्छ। यो जम्मु भयो फेरि देखिहाल्नुभयो। र यो चाहिँ दालमा हालेर खान असाध्यै मिठो हुँदो रहेछ यो। मेरो छोरी ज्वाइँले बागलुङबाट ल्याएको, असाध्यै मिठो हुन्छ यो। अब यो फेरि यो के हो त भने सोलुखुम्बुको, हेर्दा यो के छ भने प्याज जस्तो छ, तर होइन, यो यसलाई छ्यापी भनिन्छ। यो चाहिँ सोलुखुम्बुबाट ल्याएको हो। यो बडो मिठो हुन्छ यो। यसको गाना खाने होइन यो, यसको चाहिँ हामीले यो पात नै खाने हो। यो भर्खर सुरु भएको छ। र अब यो सिमी भइहाल्यो। अब यहाँ घिरिउलो फेरि पनि यहाँ रोपेको छ। यी फुलहरू भइ नै हाले। यो छ्यापी फुलेको हो यो, फेरि हेर्नुहोस् है, यी छ्यापी फुलेको हो। अनि अब तपाईँहरूलाई मैले एउटा सानो उसमा चाहिँ अब यो यतातिर अम्बा भन्दो रहेछन्, हाम्रोतिर बेलाउती भनिन्छ।
फलेको देख्नुभयो गरे होइन, यहाँ यी नेवारीहरूले आम्सी भन्छ गरे यसलाई। यो पनि यति धेरै फलेको छ कि अब यसरी अब यो लकडाउनको उपयोग चाहिँ हामीले यसरी गरिरहेका छौँ। यसलाई चाहिँ लेमन ग्रास भन्दो रहेछ अङ्ग्रेजीमा, नेपालीमा भन्ने हो भने यो चाहिँ यो कागती घाँस। तर यति मिठो हुन्छ कि यो चियामा हालेर खाइन्छ हामीले। यो यिनीहरू त फुल भइहाल्यो। तपाईँहरूलाई मैले के देखाउँदैछु भनेपछि यो यहाँ छ नि, यो चाहिँ बोझो हो। यो बोझो यस्तो किसिमको औषधि हो कि यसले चाहिँ रुगाखोकी लाग्दा, घाँटी दुख्दाखेरि एउटा राम्रो औषधिको काम गर्छ। यो बोझो भनेर भनिन्छ। अब यहाँहरूलाई फेरि पनि मैले एकचोटि यो देखाउँदैछु। यो चाहिँ पुदिना, यसको चटनी असाध्यै मिठो हुन्छ। र यस्तै यहाँ सानो बिरुवा मात्र रहेछ। यो धनियाँ भयो, यो धनियाँ बानियाले मन पराउने धनियाँ भन्छन् क्या, त्यही भएर यो धनियाँ चाहिँ अब यो मलाई असाध्यै मनपर्ने यो भयो। अनि हामी प्रायः जसो त यो फापर चाहिँ हामीहरू सधैँ आफ्नै बारीमा बनाएर यो फापर खाने गरिन्छ। बारी भन्नु के छ र, बाँदरको निधार जति त छ नि यो, होइन? अनि अब यो फापर यति मिठो हुन्छ यो, तर यो धेरै खाँदाखेरि अलिकति खुट्टा झमझमाउने जस्तो पनि हुँदो रहेछ जस्तो लाग्छ। त्यस कारण हामी ठिकै ठिकै गरेर यो फापर बेला मौकामा यसरी हामीले खान्छौँ यो। अनि यो त देखिहाल्नुभयो गरे यो सिमी। अनि यतापट्टि आलु देखाउन बिर्सियो है, आलु ल ठिकै छ, आलु देखाउनु, तर आलुको एउटा गीत गाइदिन्छु। एउटा पुरानो दिदीले गीत गाउनुहुन्थ्यो कि सानो छँदा म सुनेको, यो मायाले रोपेको यालु टुप्पैसम्म फलिदियो मायालु भनेर भन्थिन्। त्यस्तै त्यो आलु त उता छन्। अब यो चाहिँ सिमी, त्यो यालु अथवा आलुमा हामीले उ गर्ने सिमी। यो भनेको बेथे, यो चाहिँ धातुको रोगदेखि लिएर यस्तै विभिन्न उसमा चाहिँ काम लाग्छ। र यसमा अलिकति हामीले चाहिँ यसलाई उसिनेर अनि भाँगो राखेर खाँदाखेरि असाध्यै राम्रो हुन्छ यो स्वास्थ्यको। यो टाउको दुख्दा र विभिन्न उसको बेलामा चाहिँ खाने रुगाखोकीमा खानको लागि चाहिँ अब यो हुन त यो यसबाट बन्ने चाहिँ सत्यजीवन हो, तर यसको वास्तविक नाम अहिले त्यति आएन। तैपनि यो चाहिँ अब यो टाउको दुख्दाखेरि यो लगाउँदाखेरि उसको काम गर्छ। यो अङ्ग्रेजीमा चाहिँ यसलाई एलोभेरा भनिन्छ, तर नेपालीमा यसलाई चाहिँ घिउकुमारी भनिन्छ र यो पनि एउटा औषधि हो यो। र मैले तपाईँहरूलाई अर्को चिज देखाउँदैछु, यो के हो भने यो दुवै प्रजातिको हो यो, तर असाध्यै राम्रो फुल जस्तो पनि देखिने, फुल पनि हुने, तर यो दुवै प्रजातिको मानिन्छ। यसलाई पूजाआजामा प्रयोग गरिन्छ। यसलाई चाहिँ के भन्छ भनेपछि यो चाइनिज आँप यो हो, यसलाई शङ्की फुल भन्छ, जुन अब यहाँ फुलिरहेको छ यो शङ्की फुल हो यो। र यो चाहिँ रोजमेरी भनिन्छ यो। यसलाई चाहिँ मासुमा हाल्दा पनि असाध्यै मिठो अनि चियामा पनि हुने, र यो भइ नै हाल्यो। र तपाईँहरूलाई सबभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ तुलसी। यो कोरोनाको अवस्थामा हामीले यसको पात अनि मैले अघि त्यहाँ देखाएको थिएँ अम्बा बेलाउती भनौँ त्यसको भयो, यिनीहरू हामीले खाने गर्छौँ। र यसलाई चाहिँ अब खास गरिकन हिन्दू धर्म मान्नेहरूले विष्णुको अवतार मान्छन् र यो चाहिँ हामीले जुन विष्णुको अवतार मानिन्छ नि, अब यो आध्यात्मिक तरिकाले विष्णु भने तापनि वास्तवमा वैज्ञानिक तरिकाले पनि के रहेछ भनेपछि यो औषधिमूलक एउटा बुटी हो। अब यसलाई चाहिँ यतै राखौँ।